विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए। अब राष्ट्रिय यो जागो,
भोट केमा हलोमा,
मुलुकलाई धोका नदिने, भ्रष्टाचार नगर्ने, सबै कुरामा मिल्ने राजेन्द्र लिङ्देनलाई कार्यकारी प्रधानमन्त्री बनाऊ भने मलाई
भोट केमा हलोमा।
आफ्ना भाइलाई ज्वाइँलाई मात्रै दिँदा रहेछन्, जति खाए पनि नगाउँदा रहेछन्, भ्रष्टाचारमा लिप्त रहेछन्। सबैभन्दा भ्रष्टाचारी उनै निक्लिए। ओम्नी कताको, वाइट बडी कताको।
तपाईहरुलाई धोका हुने खालको कुनै क्रियाकलापहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले र मैले गर्दिनँ भन्ने कुरा आज पनि प्रतिबद्धता दोहोर्याउन चाहन्छु।
गरिबको छोरा छोरी मराएर 17,000को घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो?
कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो। देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईँहरूको माझमा, जनताको माझमा क्रियाशील छ।
अब हुने हाम्रो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राजेन्द्र लिङ्देनज्यूलाई बनाउन, उहाँलाई बनाउनको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती एक्लै छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजिराखेको मान्छेहरू आज जोडिन आउनुभएको छ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्ल पूर्णता प्राप्त गर्दै गइराखेको छ। पहिले पुरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्राध्यापक डाक्टर भनेको कतिजना छ भन्दाखेरि डाक्टर जयन्त खनाल इज्जत धानिराख्नु भएको थियो। आज कति हुनुहुन्छ अब एकचोटि सम्झेर लेख्नुपर्ने भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी बिस्तारै समृद्ध बन्दैछ, यसले बिस्तारै पूर्णता प्राप्त गर्दैछ। मैले धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन, सधैँ तपाईँहरूको अगाडि बोलिराखेको छु र तपाईँहरूले मेरो कुराहरू सुनिराख्नु भएको छ। मेरो कुराहरू सुनेर नै तपाईँ नयाँ साथीहरू पनि जोडिन आउनुभएको छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरौँ भनेर तपाईँहरू आउनु भएको छ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति तपाईँहरूले जुन आशाको नजरले हेर्नु भएको छ र जुन विश्वास गरेर तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूको विश्वासमा कुठाराघात हुने खालको, तपाईँहरूलाई धोका हुने खालको कुनै क्रियाकलापहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले र मैले गर्दिनँ भन्ने कुरा आज पनि प्रतिबद्धता दोहोर्याउन चाहन्छु। मैले सधैँ भन्ने एउटै कुरा छ कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एकअर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गऱ्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईहरूको माझमा, जनताको माझमा क्रियाशील छ। हामी एउटा सङ्कल्प गरेर तपाईहरूका बीचमा आएका छौँ। जनताको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। मैले जहिले पनि भनेको छु कि यो देश बिग्रियो, यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिँदैन। यो देश असफल भयो, यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ। त्यसैले तपाईँको भविष्य बिग्रन नदिनको लागि तपाईँ युवा साथीहरू, आम देशभक्तहरू, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस्। मैले सधैँ भन्दै आएँ र हामीले निरन्तर रूपमा भन्दै आएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै मानिसहरूको साझा आन्दोलन हो। जसरी हामीले खास गरी ऐतिहासिक एकता महाधिवेशनपछि देशको राजनीतिमै एक प्रकारको ध्रुवीकरण प्रारम्भ भएको छ र हामीले एउटा ध्रुवको नेतृत्व गरिराखेका छौँ। काङ्ग्रेस, एमाले, माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। त्यसकारण यो ध्रुवीकरण तपाईहरू जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो, हाम्रो देश बचाउने अनि देश बनाउने पार्टी यो हो र यसले बोकेको मुद्दा हाम्रो मुद्दा हो भनेर जो जोडिन आउनुभएको छ, तपाईहरू सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरू सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरू सबैलाई मेरो अपिल छ, अब स्थानीय तहको निर्वाचन एक महिना मात्रै बाँकी छ। जो जो जहाँ जहाँबाट जोडिनु भएको छ तपाईहरू सबैले आफू आफ्नो ठाउँमा हाम्रा उम्मेदवारहरूलाई मद्दत गर्ने, उम्मेदवार पुगेको छैन भने उम्मेदवार बन्ने र जसरी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने स्थानीय तहको निर्वाचनमा बलियो पार्टीको रूपमा स्थापित गर्ने काममा सक्रिय हुन म हार्दिक अपिल गर्न पनि चाहन्छु। तपाईहरू विभिन्न पेसा व्यवसायमा ख्याति कमाएका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईहरू स्वतःस्फूर्त रूपमा आउनुभएको छ। आजको कार्यक्रम पनि हामीले कुनै योजना बनाएर होइन, तपाईहरू मध्ये धेरै साथीहरूलाई थाहा छ, धेरैले फोनमा, म्यासेजमा, म्यासेन्जरमा विभिन्न माध्यमबाट राप्रपामा कसरी प्रवेश गर्ने, कहाँ प्रवेश गर्न पाइन्छ, कहिले कार्यक्रम राख्नुहुन्छ, तपाईँकै हातबाट सदस्यता लिने भन्ने यस्तो कुराहरू आइरहेको थियो, भनिराख्नुहुन्थ्यो। र आजको दिन, नयाँ वर्षको दिन, जिल्ला जिल्लामा विभिन्न कार्यक्रम लिएर गएर नयाँ वर्षमा के मानिसलाई दुःख दिनु, आज चाहिँ काठमाडौँ बसौँ भन्ने मेरो रुटिन बनेको थियो। त्यसैले मैले ल आज पार्टी प्रवेश गर्न चाहने इच्छुक साथीहरूले यहाँ सम्पर्क गरौँ भनेर यो समय तोकिएको थियो। यो भव्य उपस्थिति र यति महत्त्वपूर्ण मानिसहरू आज सहभागी भइदिनु भयो। हामी असाध्यै आनन्दित र हर्षित छौँ र फेरि पनि भन्छु, तपाईँहरूको विश्वास खेर जाने छैन, तपाईँहरूको विश्वासमाथि कुठाराघात हुने कुनै काम हुने छैन। हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको विश्वासलाई अझै मजबुत बनाएर आगामी दिनमा व्यवहारमै हाम्रो प्रतिबद्धता पुरा गरेर देखाउनेछौँ। र म दोहोऱ्याई तेह्र्याई भन्न चाहन्छु, तपाईँहरूको विश्वासमा एक दिन होइन एक क्षण पनि धोका हुने, तपाईँहरूलाई शङ्का हुने कुनै पनि क्रियाकलाप हामीबाट हुने छैन, हाम्रो पार्टीबाट, राप्रपाबाट हुने छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले महत्त्वपूर्ण मानिसहरू प्रवेश गर्नुभएको छ। सबै साथीहरूलाई आफ्नो योग्यता क्षमता अनुसारको उचित जिम्मेवारी पनि हामीले व्यवस्थापन गर्नेछौँ। म विभिन्न जिल्लाका र पार्टीका पनि पदाधिकारी सदस्य साथीहरू र विभिन्न विभागका प्रमुखहरू, सचिवालय सबै जिम्मेवार साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो जिल्लाबाट आउनुभएका र विभिन्न पेसामा व्यवसायमा रहनुभएका साथीहरूलाई सम्बन्धित ठाउँमा तत्त ठाउँमा उम्मेद्वार उठाउनेदेखि लिएर जिम्मेवार बनाउने सम्मको कामहरूमा तपाईँहरूको सक्रियता रहोस् भन्ने कुरा पनि म यहीँबाट अपिल गर्छु, अनुरोध गर्छु। म आफै पनि चाहिँ यस विषयमा ध्यान दिनेछु कि तपाईँहरू जति पनि साथीहरू आउनुभएको छ, तपाईँहरू एक भोट मात्रै होइन, एउटा भोट मात्रै आएको छैन, तपाईँहरू समाजलाई नेतृत्व गर्न सक्ने र यो देशलाई बनाएर देखाउन सकिन्छ भनेर एउटा केही गरौँ भनेर आएको साथीहरू हुनुहुन्छ। तपाईँहरूले हात मिलाउँदा भन्नुहुन्छ, तपाईँहरूको चाहिँ नि जोस मैले देख्छु, अनुभव गर्छु कि दुनियाँ बन्यो, हाम्रो देश मात्रै किन नबन्ने, हाम्रो देश बनाउन सकिन्छ, तपाईँको नेतृत्वमा बनाउन सकिन्छ भनेर तपाईँहरूले जुन सङ्कल्प गरिराख्नु भएको छ, तपाईँहरू केही गर्न चाहनुहुन्छ, केही गरेर देखाउन चाहनुहुन्छ, आफ्नो देश आफ्नै जीवनकालमा बनेको देख्न चाहनुहुन्छ। त्यसकारण तपाईँहरूलाई निष्क्रिय राखिने छैन, तपाईँहरूलाई निकम्मा बनाएर राखिने छैन, तपाईँहरू सबलाई उचित जिम्मेवारी दिइनेछ। तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्ष 2079 को फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। र अब एक तालिम त लिनु पर्यो नि त। भोट केमा हलोमा, भोट केमा हलोमा। धन्यवाद। जय राष्ट्र, जय जनता। ल यो कार्यक्रम सकियो भनेर।
आफ्ना भाइलाई ज्वाइँलाई मात्रै दिँदा रहेछन्, जति खाए पनि नगाउँदा रहेछन्, भ्रष्टाचारमा लिप्त रहेछन्। के भन्थे? भ्रष्टाचारीको मुख हेर्दिन भन्थे। कतिजना भ्रष्टाचारीको मुख हेर्दैनौ तिमीलाई भ्रष्टाचारीको म लिस्ट ल्याइदिन्छु भनेर च्यालेन्ज गरेँ। सबैभन्दा भ्रष्टाचारी उनै निक्लिए। ओम्नी कताको, वाइट बडी कताको? गरिब छोराछोरी मराएर, चाहे सुरक्षाको होस् चाहे गरिबको छोरा छोरी मराएर 17,000को घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो? हिसाब चाहियो, त्यसको हिसाब चाहियो। तिम्रा आलिसान महल बने होला, तिम्रा आफन्तले पोस्ट पाए होला। डाक्टर रामप्रसाद उप्रेतीले जब यी सबै कुरा बुझ्यो, त्यसपछि माओको फोटो पनि झिके, कार्ल मार्क्सको फोटो पनि झिके, लेनिनको फोटो पनि झिके, पृथ्वीनारायण शाहको फोटो राखे। पृथ्वीनारायण शाह जसले यो नेपाल एकीकरण गरेको हो, यो फोटो राखियो मुटुभित्र। त्यसपछि हेर्दै जाँदा मलाई देशका विभिन्न जिल्लाहरूबाट र संसारभरिका नेपालीहरूले के भने भने अहिलेको उदयमान एउटा जनजातिको प्रतिनिधि भएको, मुलुकलाई धोका नदिने, भ्रष्टाचार नगर्ने, सबै कुरामा मिल्ने राजेन्द्र लिङ्देनलाई कार्यकारी प्रधानमन्त्री बनाऊ भने मलाई। म वास्तवमा राजनीति गर्दिनँ, म पुगेको विशिष्ट श्रेणीको भइहालेँ, खाना लाउन पुगेकै छ, कुनै पोस्टको लोभ पनि छैन, अन्तपाका जब छोडेरै आएको मान्छे भन्दै थिएँ। तर त्यसो गर्दा हुँदो रहेन रहेछ भनेर हामीले एकीकृत शक्ति नेपाल जन्मायौँ। त्यसको संस्थापक हो, वरिष्ठ उपाध्यक्ष पनि हो म। तर जुन दिन जुन दियो बालेर जसले हामीलाई आशीर्वचन दिनुभएको थियो, उहाँले पनि के भन्नुभयो भने तिम्रो एजेन्डा पनि हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र जसले सबै धर्महरूलाई सम्मान गर्छ, त्यो प्लस मियोको रूपमा राज संस्था तिम्रो एजेन्डा हो। अनि त्यसो भए राजेन्द्र लिङ्देनको एजेन्डा पनि त्यही हो, तिमीहरू किन बाँडिन्छौ, जाऊ न गर मिल भनेर उहाँले पनि आशीर्वाद दिएको। यसै गरेर नेपालका लागि नेपाली कविता आचार्यज्यू आउनु भएको छ, उहाँले पनि हाम्रो पनि एजेन्डा त्यही हो, हामी बाँडिँदैनौँ। अब मलाई के मन लागेको छ भने अध्यक्षज्यू, तपाईको खास खास सभा कहाँ हुन्छ मलाई वक्ताको रूपमा निम्त्याउनु। विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए। अब राष्ट्रिय यो जागो। त्यस्तै गरेर झुक्क्याउने अघिल्लो घोषणापत्रमा हेरौँ न, कुस्मामा रेल, यसमा रेल, यो त्यो यो त्यो, खोइ कहाँ आयो? 76 सालमा कहाँ रेल आयो? झुक्क्याउन पाइँदैन। अर्को कुरो, म राप्रपा पसेको हिजोको राप्रपा पसेको होइन, म नेपाल पसेको, नेपाल। हिजोको राप्रपामा म कहिल्यै पनि बस्न सक्ने थिइनँ, किनभने हिजोको राप्रपा चलाउने मान्छे छद्मवेशी रहेछन्। गाईमा म फरक भएको, फरक विचार राखे पनि गाईमा मत हालेको थिएँ, किनभने त्यहाँ राज संस्था र हिन्दू धर्मको कुरा थियो। तर चुनाव जितेर माथि पुगेपछि निरपेक्षता, गणतन्त्र लेखिएको, धर्म मासिएको संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेर घोषणा गरे। त्यसकारण ऊ अहिले टुटेर गए, सूर्य चिन्हमा कता कता चिन्ह खोज्दैछन् अरे। त्यसकारण अब यो पार्टी निष्कलङ्क भयो भन्ने लाग्यो, अब रियल हिरो भेटियो भन्ने लाग्यो। त्यस अर्थमा मैले आफैले जन्माएको पार्टी, भर्खरै जन्माएको पार्टीको वरिष्ठ उपाध्यक्ष हुनेवाला अध्यक्ष संस्थापक भए तापनि मुलुकको आवश्यकता अनुसार म नेपालवादी भएको हो, मैले नेपाललाई माया गरेको हो। देशभरि रहेका दाजुभाइ दिदीबहिनी अब बाँडिनु हुँदैन। उनीहरू चाहिँ जस्तो पनि गठबन्धन गर्छन्, किनभने सत्ता छोड्न चाहँदैनन्। सत्ता छोड्न किन चाहँदैनन् भने उनीहरू भ्रष्टाचार गर्न चाहन्छन्, आफन्तलाई पोस्न चाहन्छन् र हिजो गरेका अपराध लुकाउन चाहन्छन्। ती दिन सकिए। जुन दिन राजेन्द्र लिङ्देन जबसम्म हुनुहुन्न थियो र यस्तो यो उहार थिएन त्यो बेलासम्म हुन्थ्यो, तर अहिलेको जमाना बागमतीमा धेरै पानी बगिसक्यो, हामीले कुरा बुझिसक्यौँ। आगामी दिन अब हुने हाम्रो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राजेन्द्र लिङ्देनज्यूलाई बनाउन, उहाँलाई बनाउनको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती एक्लै छैन, मसँग त डाक्टरहरू छन्, नर्सेसहरू छन्, अरू हेल्थ प्रोफेसनल्सहरू छन्। हामी एक ढिक्का भएर स्वाट्टै पसौँ है भन्ने कुरा भएको छ। देशैभरि कुरा भएको छ, संसारैभरि कुरा भएको छ। त्यसो गर्नुभयो भने तपाईँहरूलाई जस्तो पनि सहयोग दिन्छु पनि भन्नुभएको छ। अहिले सबैलाई ल्याउँदा आँटिँदैन, अरू कुनै फङ्सनमा ल्याउँला। नेपाल आमाको जय हुन्छ, जय होस्। पृथ्वीनारायण शाहले जोडेको यो मेरो मातृभूमि कहिल्यै पनि नटुक्रियोस्। देशद्रोही देशघातीहरूको बिजोग होस् र भ्रष्टाचारीहरूका पाता कसैको हेर्न पाऊँ। भ्रष्टाचारी तिनीहरूले ओछ्यानमा लुकाएका गाडेका पैसा, अहिले ब्याङ्कमा पैसा छैन, सबै पैसा सिज गरेर राखेका छन्। जनताबाट कर मात्रै चुस्न जान्दछन्, आफ्ना लागि मात्रै पोस्न चाहन्छन्। अझै पनि तिनीहरूकै झोला बोक्छन्। महाकालीमा यस्तो भन्ने अहिलेसम्म आएन, अहिले पनि त्यही झोला बोक्ने। अझ रथ यात्रा अरे, अस्ति कता रथ यात्रा, त्यो रथ यात्रा देख्दा मान्छेलाई सराप्दै थिए, हामीलाई खाना छैन तँलाई रथ यात्रा, भ्रष्टाचारी पख, चुनावमा पख भनेको छन्। चुनावमा सर्वशक्तिमान भनेको नेपाली जनता हो। यो संविधान हामीले लेखेको होइन, नेपाली जनताले धर्मनिरपेक्षताको लागि म्यान्डेट दिएको थिएन, राज संस्था सक्ने पनि म्यान्डेट दिएको थिएन, गणतन्त्रको लागि पनि म्यान्डेट दिएको थिएन, लादिएको संविधान हो। अब हामी कसो गर्ने भन्ने कुरा सल्लाह गर्छौँ। सजिलो छैन, नेपाल मास्न सजिलो छैन। नेपाल हल्लियो भने तिमीहरू सबै हल्लिन्छौ, तिमीहरू सबै नष्ट हुन्छौ। यो देवी देवताले बास गरेको भूमि हो, माता पाथिभराले जोगाएको मुलुक हो, दक्षिणकाली माताले जोगाएको मुलुक हो, भोलेनाथले जोगाएको मुलुक हो, त्रिशूलले जोगाएको मुलुक हो, तरबारले जोगाएको मुलुक हो। हाम्रा आमाहरूले पिठ्यौमा नानी बोकेर गोएत्राले बैरीलाई हराएर जोगाएको मुलुक हो। नयाँ वर्ष छ, बोल्न पाइएको छ, धेरै बोल्दिनँ, अरू वक्ता हुनुहुन्छ। डाक्टर रामप्रसाद उप्रेतीले फेरि भने, म हिजोको राप्रपामा पसेको होइन, मैले राजनीतिक रूपमा त केही पाइएला के भनेर लोभ गरेर आएको पनि होइन। त्यसकारण यस पार्टीमा रहनुभएका, यो पार्टीमा खुन पसिना बगाएर यो पार्टी बनाउनु हुने दाजुभाइहरूले कुनै कुरामा चिन्ता नलिए हुन्छ, मलाई केही चाहिएको छैन, मलाई के पनि चाहिएको छैन, मलाई सिर्फ राजेन्द्र लिङ्देनलाई कार्यकारी प्रधानमन्त्री बनाउन मन छ र त्यो उहाँलाई बनाउन मन छ र उहाँको क्याबिनेट सानो क्याबिनेट बनोस्, शक्तिशाली अख्तियार बनोस्, न्यायाधीशहरूले न्याय दिउन्, संसार रक्षा जगतले हाम्रो रक्षा गरोस्, नेपालको शान हिजो जस्तो थियो आज पनि त्यही होस्। त्यसैका लागि म आएको र मलाई जति धेरै माया गर्नुभयो 1000 गुणा उत्साह बढो, 80 सालसम्ममा त अर्कै थोक देखिन्छ। नेपाल आमाको जय होस्।
परदेशी भूमिमा बिताएँ। त्यो परदेशी भूमिमा मेरा जीवनका 8 वर्षहरू बित्दै गर्दाखेरि त्यो देशले मलाई जति कुरा दियो, फर्केर आइसकिसकेपछि मैले यो देशबाट पाउने खासै त्यति धेरै ठुलो अपेक्षा केही पनि राखे जस्तो मलाई लागेन। उदाहरणको लागि तपाईँहरू हेर्नुहोस्, हाम्रो अगाडि बत्ती बलिरहेको छ। तपाईँहरू सोच्नुहोस् त, एकछिन यो बत्ती झ्याप्प निभ्यो भने कस्तो लाग्छ? हामीलाई त्यही उज्यालो चाहिन्छ नि त। त्यही अन्धकारमा चाहिँ जतिखेर हामीले बत्ती निभिसकेपछि हामी हाम्रा दाजुको अनुहार, बाउको अनुहार, भाइ बहिनी साथीभाइहरूको अनुहार चिन्दैनौँ। त्यसै गरिकन म जीवनमा शिक्षाको उज्यालो, समृद्धिको उज्यालो, इमान्दारिताको उज्यालो र विकासको उज्यालो नजिकैबाट देखेर यो देशमा 8 वर्षपछि प्रस्थान गर्दाखेरि त यो त उही अन्धकार खाल्डो थियो। यसले मान्छेहरूलाई बाँच्न पनि राम्रोसँग सिकाएको थिएन। अनि जतिखेर म जापानबाट फर्केर यहाँ आएँ, मेरो दैनिकी के भयो भन्दाखेरि दिनै पछि माइतीघर मण्डला धाइरहने, कहिले एमसिसीको विरोधको नाममा, कहिले नेताहरूले गरेका चाहिँ भ्रष्टाचारका ती काला करतुतहरूको विरुद्धमा, कहिले मूल्यवृद्धिको विरुद्धमा त कहिले बलात्कारको विरुद्धमा हामीले म जस्तै छोरीहरूको न्यायको नाराको लागि म माइतीघर मण्डला उभिएर धेरै पटक मैले पुलिसको लाठी र बुट मेरो छातीमा खाएको थिएँ। त्यो हेर्दै गर्दाखेरि मलाई के लागेको थियो त्यतिखेरै भने, यदि यो देशमा एउटा राम्रो नेता जन्मिएको भए, यदि यो देशमा एउटा राम्रो ली क्वान you अथवा केजरीवाल जन्मेको भए हामीले माइतीघर मण्डला धाइरहन पर्ने थिएन भन्ने कुरा मलाई त्यति बेला लागेको थियो। र आज हाम्रै अगाडि केजरीवाल र ली क्वानको प्रतिनिधित्व गर्दै बस्नुभएका आदरणीय राजेन्द्र लिङ्देन दाई हुनुहुन्छ, जसले म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेलाई पनि मेरो पार्टीमा राख्दिनँ भन्ने उहाँको जुन प्रतिबद्धता देखेर उहाँप्रति म आकर्षित भएँ। र यो मात्रै होइन, राजेन्द्र लिङ्देनलाई म हाम्रो श्रद्धेय अध्यक्ष भन्दा पनि मेरो माइती, मेरो दाईको रूपमा चिन्दछु, किनभने मैले मेरो जीवनको सानो समयदेखि हुर्किएदेखि दाईलाई मैले नजिकबाट हेरेको। आज केही मान्छेहरू यहाँ काठमाडौँमा बसेर टेलिभिजनका बन्द च्यानलहरूबाट राजेन्द्र लिङ्देनले यो देशको लागि के योगदान दियो भनेर प्रश्न गर्छन्। ती मान्छेहरूलाई म झापाको कचनको हलमा गएर एकपटक राजेन्द्र लिङ्देनले देशको लागि के गर्यो हेर्न पनि अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विश्व महामारी कोरोनासँग जुधिरहेको थियो, नेपाल पनि कोरोनासँग जुधिरहेको थियो। त्यति नै खेर यहाँ पत्रकार साथीहरू उभिनु भएको छ। यो देशमा एकजना स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। स्वास्थ्य मन्त्रीलाई पत्रकारहरूले नेपाली जनताको स्वास्थ्यको बारेमा चिन्ता गरेर प्रश्न सोध्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीले मेरो घरमा पाहुना आएका छन्, म प्रश्नको जवाफ दिन सक्दिनँ भनेर गाडीभित्र बस्दै गर्दाखेरि राजेन्द्र लिङ्देन झापाली सपुत एउटा राष्ट्रले जन्माएको छोरो झापाका हरेक गाउँपालिका, नगरपालिका र वार्डमा अक्सिजनको सिलिन्डर र चामल बोकेर जनताको दुःख बुझ्न गइरहेको थियो। हो, आज त्यही राजेन्द्र लिङ्देनलाई मैले मेरो नेता मान्नको लागि पनि म यहाँ आएको छु। अनि अर्को कुरा, अहिले सामाजिक सञ्जालमा धेरै मान्छेले धेरै टिका टिप्पणीहरू गरेको मैले देखेको छु। म सामाजिक सञ्जालमा धेरै एक्टिभ छु, तपाईँहरूलाई थाहा होला। सबैले भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले सामाजिक अभियन्ताहरू भित्रायो भनेर। म च्यालेन्ज दिन चाहन्छु ती साथीहरूलाई, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी अन्य दलहरूले भ्रष्टाचारी, बलात्कारी, गुन्डा डाका भित्र्याउने, राजेन्द्र लिङ्देनले सामाजिक सञ्जालमा चाहिँ एक्टिभ भएका अभियन्ताहरू भित्र्याउनु नहुने। कम्तीमा यो देशका राम्रा युवाहरूको मनोभावना त राजेन्द्र लिङ्देनले बुझेर रहेछ नि त। खै त्यो भावना केपी ओलीले बुझ्नुभयो, प्रचण्डजीले बुझ्नुभयो, शेरबहादुरजीले बुझ्नुभयो। 2046देखि 2078 सालमा यो देशमा 16 पटकसम्म सरकार बदलियो, तर जनताको लागि काम गर्ने एउटा पनि सरकार बदलिएन, एउटा पनि सरकार बनेन। आज दिनै पछि 1600 युवाहरू यो देशबाट विदेशमा चाहिँ नि आफ्नो रोजगारीको सिलसिलामा गएका छन् र कति युवाहरू बन्द बाकसमा आएर यहाँ बसेका छन्। बाउ यहाँ बसेको छ, छोरोको लास आउँछ, साउ चाहिँ नि त्यही छोरोलाई विदेश पठाउँदाखेरि तिर्न नसकेको ऋणको भारी बोकेर छोरोको लासको अगाडि रुँदै बसेको छ। सोच्नुहोस् त देश कस्तो स्थितिमा पुग्यो।
हामीले राजेन्द्र लिङ्देनलाई सपोर्ट गरेका हौँ र सम्पूर्ण 77 जिल्लाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृपया तपाईँहरू तन मन वचनले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर यो मुलुकको भाग्य र भविष्य फेर्नको लागि यो पार्टीमा आबद्ध हुनुहोला। उहाँले बार बार भन्नुभएको छ, अघि हाम्रो पूर्ववक्ता आदरणीय ज्यूले, उहाँको नाम मैले भुलेँ, उहाँले पनि भनिसक्नु भएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, यो भन्नुभएको छ। कम्तीमा यो भन्ने हिम्मत मेरो नेताले भन्यो, ती अरू अरू पार्टीका नेताहरूले यति भन्ने हिम्मत गर्न सक्छन्? यदि गर्न सक्छन् भने तिनीहरूले पनि हिम्मत गरेर भन्नु पर्यो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो र कारबाही सबैभन्दा सुरु आफैबाट गर्न पर्यो। र अन्त्यमा मलाई थोरै छोटो समय दिनुभएको छ। यो आजबाट सुरु भएको मेरो विशेष गरी मेरो यात्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण असल क्रियाकलापहरूको लागि खर्च हुनेछ। तपाईँहरू धेरैजनालाई मेरो स्वभाव थाहा छ, म अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार म काहीँ पनि सहदिनँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्छ भनेर आजसम्म मैले 8 वर्ष सडकमा बिताएका समयहरू अब यहाँभन्दा पछि मेरो जीवनको उत्तरार्धमा यही पार्टीलाई दिन्छु भनेर आएको छु। हामी जस्ता युवाहरूको मनोभावनामाथि यो पार्टीले खेलबाड नगरोस् र हामी आज म जस्ता धेरै युवाहरू यो पार्टीमा जोइन हुन चाहनुहुन्छ, यो पार्टीमा जोइन हुँदै गर्दाखेरि कसैले पनि पदको बार्गेनिङ नगरोस्। अरू पार्टीहरू पद र कुर्सीको लागि मरिहत्ते गरे, आज तिनै मान्छेहरूले पदको लागि देशलाई टुक्राइरहे। यो पार्टीमा असल, इमान्दार र राम्रा मान्छेहरू आए भने ए त्यो त मभन्दा राम्रो बोल्न सक्दो रहेछ, त्यो त मभन्दा राम्रो क्षमतावान मान्छे रहेछ भनेर त्यसको खुट्टा तान्ने काम कसैले नगरिदिनु होला। मभन्दा बेटर आयो भने मैले उसलाई अझ राम्रो ठाउँमा पुर्याउने हो र त्यस्तै गरिकन हामीले हाम्रा नेताहरूलाई राम्रा काममा हर बखत साथ सपोर्ट दिने हो। राम्रो कामको लागि हामीले हाम्रो नेताहरूको अगाडि गोली थाप्न पनि तयार हुनुपर्छ भने यदि हाम्रै पार्टीभित्र गलत क्रियाकलाप भयो भने सबैभन्दा पहिला भ्रष्टाचारको विरुद्धमा उभिने म हुन्छु। साथ दिनुहुन्छ तपाईँहरूले? र अब धेरै कुराहरू पनि नभनौँ, मैले यहाँ तपाईँहरूलाई एउटा सन्दर्भ जोडेँ। मलाई धेरैले सामाजिक अभियन्ता पनि भनेर चिन्नुहुन्छ। म चाहिँ लेख्ने पनि काम गर्छु। हुन त आज नयाँ वर्षको दिन कसैलाई गाली नगरिकन सुरुवात गरौँ भनेको थिएँ, अब बोल्दा बोल्दै त्यस्तो भइहाल्यो, किनभने आज यो देशका हरेक मान्छेलाई गाली गर्नुपर्ने स्थिति आएको छ। प्रधानमन्त्री, राष्ट्रपति, न्यायिक निकायका प्रमुख, पुलिस प्रशासनदेखि सबैलाई गाली गर्नुपर्ने स्थिति आएको बेलामा मैले नयाँ वर्षको दिनमा पनि कहीँ कतै तपाईँहरूलाई तुच्छ बोली बोलेर चोट पुऱ्याएँ भने क्षमा प्रार्थी छु। र मैले यो देशको परिस्थितिको बारेमा एउटा सानो गजल लेखेको छु र यो गजल चाहिँ मैले कुनै पनि मञ्चमा सुनाएको थिइनँ, काहीँ सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिइनँ। आज यो गजल म तपाईँहरूलाई सुनाउन चाहन्छु, कस्तो लाग्छ सुन्नुहोला र यो सँगसँगै मेरो मन्तव्य पनि अन्त हुनेछ। मेरो गजल यस्तो छ। खाडीले वर्षेनी कामदार खरिद गर्छ, खाडीले वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। खाडीले वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। बुद्धलाई बेचेर खुसी हुन्छ मूर्ख शासक। साथी, बुद्धलाई बेचेर खुसी हुन्छ मूर्ख शासक, अनि शान्ति ल्याउँछु भन्छ र हतियार खरिद गर्छ। करोडौँले पनि पुग्दैन यहाँ सम्पत्तिका मालिकहरूलाई, करोडौँले पनि पुग्दैन यहाँ सम्पत्तिका मालिकहरूलाई, एउटा गरिब सपनामा सिँगै संसार खरिद गर्छ। खाडीले वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। वर्षौँ घर फर्किएन, अरे वर्षौँ घर फर्किएन डिभी परेर हिँडेको सन्तान, वर्षौँ घर फर्किएन डिभी परेर हिँडेको सन्तान, रित्तै छन् आमाका खुट्टा, ऊ महँगो कार खरिद गर्छ। खाडीले पनि वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। हस् त, यति भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु र जाँदा जाँदै नयाँ सालको सबैजनालाई फेरि एकपटक शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद। जय देश, जय राष्ट्रवाद।